येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई स्वागत छ। यस बिहानको समयमा फेरि पनि तपाईहरुको बीचमा एउटा नयाँ विषय लिएर आएको छु। आजको विषय रहेको छ कहिले नफर्किने। भजन संग्रह 119 अध्यायको 37। व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखालाई नफर्काइदिनुहोस्। तपाईँको वचनअनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। परमेश्वरले प्रतिज्ञा गर्नुभएको विजयको जीवन बिताउन तपाईँले आफ्नो समय र ध्यान कसलाई दिनुहुन्छ भन्ने बारेमा धेरै सचेत हुनुपर्छ। तपाईँले कुन विचारहरू व्यवस्था गर्ने, कुन टिप्पणीहरूलाई व्यवस्था गर्ने र कहिलेकाहीँ कस्ता मानिसहरूलाई व्यवस्था गर्ने भनेर बुझ्नुपर्दछ। प्रत्येक लडाईँ जुन तपाईँको मार्गमा आउँदछ ती हरेक त्यस्ता लडाईँ होइनन् जुन तपाईँले लड्नुपर्छ। धेरै यस्ता किसिमका लडाईँहरू तपाईँको मार्गबाट तपाईँलाई लोभ्याउने प्रयास गर्नको लागि केवल अल्मल्याउने हुन्छन्। यदि त्यो लडाईँ तपाईँ र तपाईँको परमेश्वर केही गन्तव्य बीच होइन भने यो एक यस्तो युद्ध हो जुन तपाईँले व्यवस्था गर्नुपर्छ। धेरै व्यक्तिहरू विषयवस्तुबाट टाढा हुन्छन् किनकि तिनीहरू जहिले पनि अरू सबैलाई सिधा गर्नको लागि कोसिस गर्छन् र तिनीहरूको अनुमोदन प्राप्त गर्छन्। तर यदि त्यो तपाईँको ध्यान हो भने तपाईँ आफ्नो मूल्यवान समय र ऊर्जा खेर फालिरहनु भएको छ जुन तपाईँले आफ्ना सपनाहरूको अनुसरण गर्न प्रयोग गर्नुपर्दछ। त्यो व्याकुलताबाट टाढा हुनुहोस्। तपाईँलाई वरपरका सबैको स्वीकृति आवश्यकता पर्दैन। तपाईँलाई केवल परमेश्वरको स्वीकृति आवश्यक छ। प्रियहरू, जब तपाईँले महसुस गर्नुहुन्छ कि तपाईँले प्रत्येक युद्ध तपाईँ आफै लड्नु पर्दैन, तब यो धेरै स्वतन्त्र भएको थाहा गर्नुहुनेछ। तपाईँले मानिसहरूलाई सिधा बनाउनु पर्दैन। तपाईँले कसैलाई फिर्ता तिर्नु पर्दैन। यसको सट्टामा जे कुराले मान्यता राख्छ त्यसमा ध्यान केन्द्रित गर्नुहोस्। परमेश्वर र उहाँको वचनमा ध्यान दिनुहोस् ताकि तपाईँ आफ्नो जीवनको हरेक दिन शान्ति र खुसीमा बस्न सक्नुहुन्छ। आउनुहोस्, आजको यस वचनको लागि हामी प्रार्थना गर्नेछौँ। बुबा, मेरा पाइलालाई आदेश गर्नुभएको निम्ति धन्यवाद। मेरा लागि राम्रो कुराहरूको योजना बनाउनु भएको लागि धन्यवाद। मैले व्यवस्था गर्नुपर्ने सबै कुराहरू मलाई बुझ्नको निम्ति मद्दत गर्नुहोस्, जसै म आफ्नो हृदय र दिमागलाई तपाईँमा केन्द्रित गर्दछु। मलाई अल्मल्याउने कुराहरूबाट जोगिन मलाई मद्दत गर्नुहोस्। येशूको नाममा आमेन। यहाँहरूको दिन शुभ रहोस्। जय मसीह।
फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु येशू